भएको अवस्था छैन। जे होस्, एकदम मानवीय क्षति नहुनु नै ठुलो कुरो भयो। यसरी चाहिँ तपाईँको ट्र्याक्टर पल्टेको अवस्थाहरू छ। यो अनामनगर र तपाईँको न्यू प्लाजाको बिचमा उकालो बाटोमा चाहिँ यस्तो भएको हो। यसले गर्दा यस्ता कुराहरू ड्राइभिङका कुराहरूमा चाहिँ हामीले एकदम सिन्सियर भएर ड्राइभ गर्नुपर्छ। थोरै मिस्टेकले गर्दा चाहिँ यहाँको समस्याहरू हुनसक्छ। त्यसैले हामी ड्राइभ गर्दा अलिकता ढिलो होस्, राम्रो होस् भन्ने हिसाबले ड्राइभ गर्नुपर्छ। जसको कारणले गर्दा चाहिँ तपाईँको यी कुराहरू चाहिँ हामीले गर्नुपर्छ। जहाँ मानवीय क्षति नहुनु नै ठुलो कुरो भएकोले यस्ता कुराहरूमा चाहिँ हामीले भयङ्कर ध्यान दिनुपर्छ। अब यसको एक्सकाभेटर आइसकेको अवस्था छ। अब यो ट्र्याक्टरलाई चाहिँ एक्सकाभेटरले उठाउने प्रयास गरिराखेको अवस्थाहरू छ। जहाँसम्म अब यी कुरालाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ। जहाँसम्म यी यस्ता कुराहरूले चाहिँ हामीले ध्यान दिन्छौँ। मेन भनेको चाहिँ तपाईँको चाहिँ भिडभाडको कुरोमा ढिलो ड्राइभ गर्ने, राम्रो बिस्तारै पुग्ने, गन्तव्य पुग्ने, सानो सानो मिस्टेक्सले गर्दा चाहिँ ठुलो मानवीय क्षति हुने सम्भावनाहरू हुन्छ। तर आज बिहान अलिकता सडक खाली भएको अवस्थाले गर्दा तपाईँको कुनै मानवीय क्षति नभएकोले यसलाई चाहिँ भगवान्ले सुरक्षा गरेकै भनेर सम्झिनुपर्छ। सो यस्ता घटनाहरू नहोस् भने बिस्तारै ड्राइभ गर्नुपर्छ भन्ने अनुरोध गर्दै